छोरीले कुरा काटे पनि बुहारीको कुरा नकाट्ने असल सासु। हेलो आमा।
हेलो,
आमा हजुर के गर्दै हुनुहुन्छ?
के गर्नु नानी, साग केलाउँदैछु नि।
राम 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 आमा, हजुरले साग के लाउनु भएको? उफ, भर्खर बिरामी भएर ल्याएर राखेको आमालाई कति साह्रो, हाम्रो भाउजू पनि कति धेरै, उफ, कति धेरै हेप्या भने सासूलाई। किन गरे क्या आमा हजुरले काम? आफ्नो स्वास्थ्यको ख्याल उनीहरूले राखेनन् भने हजुर आफै राख्नु, नगर्नु काम हजुरले। कतिखेर आउने अरे अफिसबाट चाहिँ?
अब सकेको काम त गर्नु पर्यो नि। अनि बिचरा बुहारी अफिस जान्छन्, छोरा बुहारी आफूले सकेको काम तरकारी केलाउने के गर्ने काम गर्नु परेन। त्यस्ता राम्रा राम्रा कुरा मलाई नसिकाऊ।
हे भगवान् आमा, नगर्नु भने क्या काम हजुरले किचनमा, उनीहरू आफै आएर गर्छन्। बुढेसकालमा कति धेरै तम्सिनु पर्यो मेरी आमालाई, आफै आएर गर्छन् नि। कति हैरान लगाएको, शरीरलाई कति धेरै दुःख दिएको आमा। हजुर आरामले खाएर बस्नु न, गरिहाल्छ नि। त्यो भाउजू ल्याएको के काम, तिमीलाई हाम्रो घरमा ल्याएको के काम, तिमीलाई खाना मात्रै ल्याएको हो। सरक्क अफिस गयो, आउँदाखेरि खाना रेडी हुन्छ। आमा म कति चैन हौ मेरी भाउजूलाई, मेरा घरमा त्यस्तो हुनु नि मलाई। अब त्यस्तो भन्नु भने मेरी आमाले त घरमै बस्छेस्, गर्नु त पर्छ त, ऊ अफिस जान्छ भन्नुहुन्छ। मेरी आमालाई त आफ्नै बुहारीको तारिफ गरेर कहिल्यै थाक्नु नै छैन। म त हार खाइसकेँ आमा, चुप्प लागेर बस्नु न। कति गरे क्या काम हजुरले, बिरामी पर्नुभयो भने कसले हेर्छ? तिनीहरूले गर्दैनन् आमा, गर्दैनन्।
ए त्यस्ता गलत कुरा मलाई नभन्, नसिका। म यति चिया पकाउने, यसो साग केलाउने, यसो सकेको लगानी गर्न म सकिहाल्छु नि। बुहारीले मात्रै कति गर्छन्।
अँ गर गर बुढीमा, आफ्नै बुहारीको तारिफ गर न, आफ्नै बुहारीलाई काम सघाऊ। आफ्नो जिउ चाहिँ हेर्नु छैन, कति न सक्दिनँ भनेर सुते त भइगयो नि, गरिहाल्छ नि आएर।
हात खुट्टा चलुन्जेली गर्नु परेन। यति साग केलाउने, यसो चिया पकाउने, खाने, बिचरा त्यो पनि अफिस जान्थे। अब सकेको काम त मैले गर्नु परेन त। त्यो नराम्रो कुरो नसिका मलाई छोरी।
खालि बुहारी बुहारी भनेर हजुर खालि बुहारीका लागि ज्यान दिनु कि बुहारीहरूले बिरामी भएर सुतेका बेलामा नहेरेको बेलामा थाहा हुन्छ हजुरलाई। भनिराख्नु, बुहारीको तारिफ गरिराख्नु हजुर कति गर्नुहुन्छ, कहिल्यै बुहारीको तारिफ गरेर थाक्दै नथाक्ने मेरी आमा। हामीले पनि यस्तो सासु पाइदिया भए कस्तो हुन्थ्यो, कति खुसी हुन्थ्यौँ। आमा हामीलाई कस्तो गर्थे। म त मेरी आमालाई केही गरेर सम्झाउन सक्दिनँ, के गर्नु, बुहारीको तारिफ गरेर थाक्ने होइन मेरी आमा।
यति सब्जी केलाउन, यति चिया पकाएर नि म खान सकिहाल्छु। हात खुट्टा लागुन्जेली गर्नु परेन, सकिहाल्छु नि गर्न। ल ल नानी, तँसँग कुरा गर्दा मेरो थुप्रो बितिसक्यो, बुहारी आउने बेला भइसक्यो, भोलि पर्सि कुरो गरौँला। यो छोरी पनि कस्ती भई भई, के भएको हो, केले त्यस्तो गरेको हो, के भन्थे भन्थे बुहारीलाई देखिसहँदिनँ। ए बुहारी आयो, मैले सबै सब्जी केलाइवरी ठिक्क पारिदिएको छु, तिमीलाई पनि चिया राखिदिएको छ पकाएर, ल्याएर खाऊ र आराम गर। अनि दाल चामल सबै भिजाएर रेडी गरिदिएको छ, एकछिन आराम गर अनि खाना पकाउनु।
आमा कति काम गर्नुहुन्छ भने हजुरले, मैले त लगाएको हुँदिनँ नि त, तर मलाई नानीहरूले काम लगाइस् भनेर कराउनुहुन्छ, गलिरहनु भएको होला। नगरे भए पनि त हुन्थ्यो नि, म आएर गरिहाल्थेँ नि त, गाडीमै आउँछु, अब स्ट्रेस चाहिँ हुन्छ, त्यही भएर आमाले यसो आउने बित्तिकै पकाएर खान्छे यसो भनेर गरिदिनु भएको हो मायाले। तर सासूलाई काम लगाई भन्छन् होला भनेर मलाई कति धेरै पिर पर्छ क्या आमा। नगर्नु, म आफै आएर गर्छु, चुप्प लागेर सुत्नु नि। बुढेसकालको जिउ यसो फ्याट्ट लड्यो भने फेरि उठ्न सकिँदैन, विचार गर्नु है आमा आफ्नो स्वास्थ्यको।
सकुन्जेली गर्छौ, गरेकी छुइनँ, तिमी जाऊ भित्र खाना, म सकेको कुरा गर्छु, नसकेपछि तिमीहरू नै हौ त गर्ने, मैले सकुन्जेली त गर्छु नि, गलेको छैन, जाऊ भित्र खाना। बुहारीलाई छोरीका कुरा सुनेर बुहारीलाई नराम्रो धिक्कारै हो। छोरीका कुरा के सुन्नु, बुहारीले गर्ने हो, छोरी त माया मात्रै त हो नि, एकछिन भन्ने।
सासूलाई काम लगाई भन्छन् होला देख्नेले भनेर पनि कति धेरै पिर पर्छ। आमाले पनि अब गलेर आउँछ भनेर सघाइदिनु भएको होला। मलाई चाहिँ अप्ठ्यारो लाग्छ क्या आमा। अब हजुर बरु दिउँसोभरि रेस्ट गरेर बस्नु नि, के के काम गरिरहनुहुन्छ।
उमेर हुन्जेली बल हुन्जेली बुहारीले नराम्रो गरेर हुन्छ र? छोरी भनेको त एकछिन मायाको गुण हो, बुहारी भनेको त मर्ने भोलि पर्सि बुढो भएर मर्ने बेलासम्म चाकर गर्ने बुहारी हो। उमेर हुन्जेली बुहारीले नराम्रो गरेर पछि बुहारीले नराम्रो गरे भन्दा हुन्छ र? पहिले नैदेखि बुहारीलाई राम्रो गर्नुपर्छ र पो हुन्छ त।